Welcome this video. आजको भिडियोमा हामी चाहिँ इन्स्टाग्राममा युट्युबमा चाहिँ इन्स्टाग्रामको युआरएल कसरी हाल्ने, चाहिँ फेसबुक कसरी हाल्ने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्नेछौँ। सर्वप्रथम तपाईँले आफ्नो इन्स्टाग्राममा जानुहोला। इन्स्टाग्राममा गइसकेपछि तपाईँले प्रोफाइलमा जानुहोला। अनि प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ सेयर प्रोफाइल छ, त्योमा क्लिक गर्नुहोला। सेयर प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कपी लिङ्कको अप्सन दिएको छ, यहाँ कपी लिङ्कमा क्लिक गर्नुहोला। अब यो कपी भइसकेछ। अब हामी ब्याक जाउँ। ब्याक गइसकेपछि चाहिँ हामी डाइरेक्ट आफ्नो क्रोममा आउनुहोस्, क्रोम बटनमा क्लिक गर्नुहोस्। अब क्रोममा तपाईँले आफ्नो जुन इमेल चाहिँबाट युट्युब च्यानल खोल्नु भएको छ त्यो इमेल लगइन गर्नुहोला। अनि सेटिङमा गई थ्री डटमा क्लिक गरी सेटिङमा गई तपाईँ यहाँ चाहिँ साइन इनको अप्सन हेर्नुहुन्छ। अनि साइन इनको अप्सनमा जानुहोला। यहाँ चाहिँ साइन आउटको अप्सन छ, चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ टर्न अन साइनको अप्सन छ। यहाँ चाहिँ तपाईँको इमेल आइडीहरू हेराउँछ। जुन इमेल आइडी हुन्छ तपाईँको युट्युब च्यानल खोलेको त्यो चाहिँ यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एसआइएममा क्लिक गर्नुहोला। एसआइएममा क्लिक गर्नुहोला। भइसकेपछि चाहिँ युट्युब हेर्नुहुन्छ, युट्युबमा क्लिक गर्नुहोला। अब युट्युबमा क्लिक गरिसकेपछि चाहिँ थ्री डटमा गई डेस्कटप साइटमा गर्नुहोला। थ्री डटमा गई डेस्कटप साइटमा गर्नुहोला, ओपन गर्नुहोला। डेस्कटप साइट ओपन नै छ यसमा, डेस्कटप साइटमा ओपन गर्नुहोला। फेरि डेस्कटपबाट हट्यो, अब डेस्कटपमा यसरी ओपन हुन्छ। अब त्यसपछि यहाँ चाहिँ गोलो तपाईँको प्रोफाइलको जुन लोगो हुन्छ त्योमा क्लिक गर्नुहोला। प्रोफाइलको लोगोमा क्लिक गरिसकेपछि त्यो चाहिँ युट्युब स्टुडियो हेरिन्छ, युट्युब स्टुडियो, वाइटी स्टुडियो, त्योमा क्लिक गर्नुपर्ने हुन्छ। वाइटी स्टुडियोमा क्लिक गर्नुहोला। वाइटी स्टुडियोमा माथि नै छ स्टुडियो, मिस्टेक भयो, वाइटी स्टुडियो यहाँ चाहिँ हेरिन्छ। वाइटी स्टुडियो ठुलो पारेर राखिदिएँ। वाइटी स्टुडियोमा जानुहोला। त्यसपछि यहाँ चाहिँ अलिक ठुलो गरौँ, चाहिँ कस्टमाइज अप्सन दिइरहेको हुन्छ। कस्टमाइज बटनमा क्लिक गर्नुहोला। कस्टमाइजको अप्सनमा चाहिँ दायाँ देब्रेतिर बायाँतिर हो। अब कस्टमाइजमा क्लिक गरिसकेपछि यहाँ तलतिर अप्सन हुन्छ, तलतिर जाउँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ Instagram follow on me on Instagram. यसरी तपाईँले चाहिँ पनि अब जुन नाम राख्नुहुन्छ, मैले फेरिदेखि मेटाएँ यसलाई, फलो अन my Instagram यहाँ राखेँ। तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। फेसबुकको होस् या कुनै हो, एड लिङ्कमा गई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ वाट्सएप, फेसबुक, ट्विटर जुनको हुन्छ त्यो राख्नु होला। अनि अघि पेस्ट गरेको कपी गरेको चाहिँ यहाँ इन्स्टाग्रामको लिङ्क यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। चाहिँ अघि जुन हामी चाहिँ गयो क्लिप बोर्डमा गई चाहिँ यहाँ कपी गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिसकेपछि अब यसरी तपाईँको समक्ष आउनेछ। अब म तपाईँलाई हेराइदिन्छु कि यो अप्सन आइरहेको छ कि छैन इन्स्टाग्राम। त्यसको लागि अब म युट्युबमा गएँ, अनि यहाँ चाहिँ पब्लिसमा क्लिक गर्नुहोला। यो भइसकेपछि यहाँ चाहिँ पब्लिसमा क्लिक गरिसकेपछि तपाईँको त्यो पब्लिस हुनेछ, सबैले हेर्नेछ। यसरी तपाईँहरू पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यदि भिडियोमा नयाँ नयाँ हुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक गरौँ।